पछिल्लो 4 वर्षदेखि भारतीय सेनामा नेपाली युवाका लागि गोर्खा भर्ती रोकिएको छ। यो लामो अवरोधले 200 वर्षभन्दा पुरानो ऐतिहासिक सम्बन्धको भविष्यमाथि गम्भीर प्रश्न खडा गरेको छ। यो बन्दले भारतीय सेनाको संरचना र क्षमतामा कस्तो असर पार्ला? के भारत साँच्चै पानी बिनाको माछा जस्तै बन्छ? यो जटिल प्रश्नको जवाफ भारतीय सेनाका दिवंगत ब्रिगेडियर CS थापाले एक दशक अघि नै आफ्ना पुस्तकहरूमा खोज्ने प्रयास गरेका थिए। सन् 2018मा निधन भएका थापाले आफ्नो पुस्तक Gorkha in search of identity 2013 र गोर्खा सोसाइटी एन्ड पोलिटिक्स 2016मा गरेको विश्लेषण आजको सन्दर्भमा झनै सान्दर्भिक र महत्त्वपूर्ण दस्तावेज बनेको छ। उनले गोर्खा भर्ती बन्द हुँदा भारतले सामना गर्नुपरेको चुनौती र त्यसबाट पार पाउन सक्ने सम्भावित उपायबारे विस्तृत खाका प्रस्तुत गरेका छन्। उनको विश्लेषण अहिले गोर्खा भर्ती बन्द रहेको अवस्थामा भारतीय सेनाका लागि एक महत्त्वपूर्ण दस्तावेज बनेको भारतबाट प्रकाशन हुने सैनिक सुविधाले उल्लेख गरेको छ। ब्रिगेडियर थापाका अनुसार भारतीय भूमिमा गोर्खाहरूको सेवाको इतिहास मुगल कालदेखि नै सुरु हुन्छ, जसलाई त्यतिबेला मुगलान जाने भनिन्थ्यो। तर यसले संस्थागत रूप सन् 1815मा लियो, जब अंग्रेजहरूले नेपालीहरूसँगको युद्धपछि उनीहरूको बहादुरीबाट प्रभावित भएर आफ्नै सेनामा भर्ती गर्न थाले। सन् 1947मा भारत स्वतन्त्र भएपछि नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौताले यसलाई निरन्तरता दियो। यद्यपि यो सम्बन्ध जति गहिरो छ त्यति नै राजनैतिक रूपमा संवेदनशील पनि छ। थापाले लेखेका छन्, नेपालको राजनैतिक वर्गमा आफ्ना योग्य युवाहरूलाई अर्को देशका लागि लड्न किन पठाउने भन्ने भावना सधैँ प्रबल रहँदै आएको छ। उनले भारत विरोधी शक्तिहरूले यो मुलुकलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने र कथित नाकाबन्दी जस्ता घटनाले जनतामा भारत विरोधी भावना बढाउँदा भर्तीको विषयमाथि काठमाडौँमा बारम्बार समीक्षा हुने गरेको उल्लेख गरेका छन्। थापाको शब्दमा, जनतासँग जोडिएको कुनै पनि मुद्दा सामान्यतया धेरै जटिल हुन्छ र यस्ता परम्परागत मामिलामा तारहरू यति जेलिएका हुन्छन् कि कसैलाई थाहा हुँदैन कुन नसा कहाँ दुख्छ। हाल भारतीय सेनामा 7वटा गोर्खा रेजिमेन्ट छन्। पहिलो, तेस्रो, चौथो, पाँचौं, आठौं, नौौं र 11औं गोर्खा राइफल्स। दोस्रो, छैटौं, सातौं र दशौं रेजिमेन्ट सन् 1947मा ब्रिटिस सेनाको हिस्सा बनेका थिए। प्रत्येक रेजिमेन्ट अन्तर्गत 5 देखि 6वटा बटालियन हुन्छन्, जसले भारतीय सेनाको एक स्वतन्त्र कार्यात्मक इकाइको रूपमा काम गर्छन्। थापाका अनुसार भारतीय सेनामा करिब 39 गोर्खा इन्फेन्ट्री बटालियन कार्यरत छन्, जसमध्ये 38 बटालियनमा 2/3 सैनिक नेपालबाट र 1/3 भारतीय गोर्खा भारतीय नागरिक छन्। उनले औल्याएका छन्, नेपालले प्रदान गर्ने जनशक्तिको संख्या नगण्य लाग्न सक्छ, तर गोर्खा अधिकारीहरू जो नि गोर्खा नेपाली गोर्खाको कसम खान्छन्। किन? किनभने उनीहरूको नजरमा गोर्खा सैनिकको गुणस्तर अद्वितीय छ। उनीहरू साहसी, वफादार, इमान्दार र सर्वोत्कृष्ट योद्धा छन्। कुल मिलाएर कुनै पनि समयमा करिब 45,000 नेपाली नागरिक भारतीय सेना र अन्य अर्धसैनिक बलमा सेवारत रहेको अनुमान छ, जसमध्ये करिब 32,000 सेनामा छन्। यसबाहेक भारतमा करिब 1,27,000 नेपाली गोर्खा पेन्सनरहरू छन्। यो विशाल संख्याले नै नेपाल र भारत बीचको सैन्य सम्बन्धको गहिराईलाई दर्शाउने उनले उल्लेख गरेका छन्। यदि नेपालले स्थायी रूपमा भर्ती बन्द गर्ने निर्णय गर्यो भने भारतले यो अभाव कसरी पूरा गर्छ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। ब्रिगेडियर थापाले यसको व्यवहारिक समाधान सुझाएका छन्। उनका अनुसार गोर्खा रेजिमेन्टमा पहिलादेखि नै 30% भारतीय गोर्खा रहेकोले यसलाई क्रमशः बढाएर 100% पुर्याउनु सम्भव छैन। तर यो प्रक्रिया सोचे जस्तो सहज नहुने उनको चिन्ता थियो। यसका लागि उनले भारतका विभिन्न पहाडी राज्यहरू, विशेष गरी उत्तराखण्ड, हिमाचल प्रदेश, दार्जिलिङ र असमका भारतीय गोर्खा र अन्य पहाडी समुदायबाट भर्ती गराएर नेपाली गोर्खाको स्थान पूर्ति गर्न सकिने सुझाव दिएका छन्। उनले असम राइफल्सको उदाहरण दिँदै भनेका छन्, जहाँ सुरुमा 80% गोर्खाहरू थिए, तर 1986 पछि भर्तीको ढाँचा परिवर्तन गरियो। यो अनुभव गोर्खा रेजिमेन्टका लागि पनि उपयोगी हुन सक्छ। भारतका विभिन्न पहाडी स्थानमा रहेका गोर्खा प्रशिक्षण केन्द्रहरूले भारतीय गोर्खाहरूलाई तालिम दिएर रेजिमेन्टको परम्परा र स्तर कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने पनि उनले उल्लेख गरेका छन्। भर्ती बन्द हुँदा सबैभन्दा ठूलो चुनौती सेवारत सैनिक र पेन्सनरहरूको मनोबल कायम राख्नु हो। थापाले सन् 1962 को चीन भारत युद्धको घटना पनि स्मरण गराएका छन्, जब चिनियाहरूले लाउडस्पिकर मार्फत मेजर धनसिंह थापाको कम्पनीका सैनिकहरूलाई भारतको पक्षमा नलड्न र नेपाल फर्कन उक्साएका थिए, तर गोर्खा सैनिकहरू आफ्नो जिम्मेवारीप्रति अडिग रहे। थापाले सुझाव दिएका छन् कि भारत सरकारले अत्यन्तै सावधानीपूर्वक र सम्मानजनक तरिकाले यो संक्रमणलाई व्यवस्थापन गर्नुपर्छ।
सेवारत सैनिकहरूलाई उनीहरूको सेवा सुविधामा कुनै पनि कमी नहुने विश्वास दिलाउनुपर्छ। पेन्सनको व्यवस्था दशकौंसम्म निरन्तर चल्नेछ भनेर आश्वस्त पार्नुपर्छ र भारतमा बस्न चाहनेहरूलाई विकल्प दिनुपर्छ। यो एक कठिन तर सैनिकहरूको मनोबलका लागि अत्यावश्यक काम हो। तर उनको सुझाव विपरीत नै भारत सरकारले अग्निपथ योजना मार्फत भारतीय सेनामा भर्ती हुने नेपालीहरूको भविष्य नै धराशायी बनाउन खोजेको छ। सन् 2022 मा आएको यो योजनामा 4 वर्षका लागि सैनिक भर्ती गरिन्छ। सेवानिवृत्त लाभका लागि कुनै पनि प्रावधान छैन। 75% अग्निवीरहरू 4 वर्षपछि सेनाबाट रिटायर हुन्छन्। त्यसपछि उनीहरूको भविष्य नै अन्यलग्रस्त हुन्छ। यसैले नेपाल सरकार अग्निवीर योजनाका शर्तहरूसँग सहमत छैन। नेपालले यसलाई सन् 1947 को त्रिपक्षीय भारत नेपाल बेलायत सम्झौताको उल्लङ्घन भएको बताएको छ। सन् 2022 मा अग्निपथ सुरु भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारले भारतीय सेनामा गोर्खाहरूको भर्ती रोकेको थियो। यसलाई 1947 को त्रिपक्षीय सम्झौता मार्फत औपचारिक बनाइएको थियो। भर्ती बन्द हुनुअघि भारतीय सेनाले नेपालबाट वार्षिक 1200 देखि 1500 गोर्खाहरू भर्ती गर्ने गर्दथ्यो। सन् 2020 देखि 14,000 गोर्खा सैनिक सेवानिवृत्त भइसकेका छन्, तर यी स्थानहरूमा नयाँ भर्ती गरिएको छैन। यसले परिचालन बटालियनहरूमा उल्लेखनीय कमी ल्याएको छ। ब्रिगेडियर थापाले आफ्नो पुस्तकमा गोर्खा भर्ती बन्दको निर्णय लिँदा हतार नगर्न र 2020-21 भन्दा पहिले त्यस्तो कदम नचाल्न सुझाएका थिए। संयोगवश उनको आंकलनकै समयदेखि यो प्रक्रिया अवरुद्ध छ। गोर्खा भर्ती बन्द हुनुले नेपाललाई विप्रेषणमा ठूलो क्षति पुर्याउनेछ भने भारतले एक निडर र भरपर्दो सैन्य शक्ति गुमाउनेछ। यद्यपि थापाको विश्लेषणले देखाउँछ कि भारत पानी बिनाको माछा नै त बन्दैन, तर उसले आफ्नो सेनाको एउटा महत्त्वपूर्ण हिस्साको चरित्र र संरचनामा ठूलो परिवर्तन ल्याउनु पर्नेछ। नेपाली गोर्खा बिनाको गोर्खा रेजिमेन्टको कल्पना गर्नु आफैमा एक भावनात्मक र रणनीतिक चुनौती हो। ब्रिगेडियर CS Thapa आफै भारतीय सेनामा गोर्खा टुकडीसँग लामो समय सेवा गरेका व्यक्ति हुन्। उनले सन् 2013 मा यो पुस्तकको प्रकाशन गरेका थिए। गोर्खा सोसाइटी एन्ड पोलिटिक्स भने उनले सन् 2016 मा प्रकाशनमा ल्याएका थिए।